नमस्ते सम्पूर्ण पदयात्री लभरहरूलाई, पदयात्री महानुभावहरूलाई, सबै दर्शकहरूलाई। आज चाहिँ हामी यता पानी परेको कारणले गर्दाखेरि भिडियो हिँड्ने ठाउँबाट सुरु गर्न सकेनौँ। हामी बिचमा लगभग डेस्टिनेसनमा आइपुगेका छौँ। बाँकी कुरा चाहिँ हाम्रो एलबी दाजुले डिस्क्राइब गर्नुहुन्छ आज चाहिँ। हजुर।
ठिकै छ। अब सदा चाहिँ आज अब सङ्ख्यात्मकको रूपले हामी थोरै छौँ, तर पनि आजको मुख्य कारण के थियो भने हिँड्ने बेलामा पानी पर्थ्यो र साथीहरूमा जाने कि नजाने भन्ने कुरा भयो। अनि सुरजजी र मैले के भन्यौँ भने बर्खामा पानी नपरेर के पर्छ त यार, अब सानो पानीले हामीलाई त्यत्रो डिस्टर्ब गर्छ भन्ने छाता बोकौँ जाउँ भन्ने कुरा भयो। त्यसैले अब सबै प्यारा दर्शकहरूलाई हामी के भन्न चाहन्छौँ भने सङ्ख्यामा थोरै छौँ तर मिसन एउटै हो। र यो विषयमा म एउटा आज सानो कथा भन्न गइरहेको छु।
सेम।
पदयात्रा गरिरहँदा यो कतिले सुन्नु पनि भयो होला, कतिले सुन्नु भएको छैन भने राम्रोसँग सुन्नु होला। सुन्नुभएको भए यसलाई फेरि मनन गर्नुहोला। हाम्रो समाज कस्तो छ? एउटा गाउँमा दुईजना बाउ छोरा बस्थे। त्यो गाउँ अलि सहरदेखि टाढा थियो र उनीहरूले एउटा यातायातको सवारीको साधन त्यति बेला घोडा पालेका थिए र बाउ छोराको सल्लाह भएछ आज बजार जाने, सामान किन्ने बजार जाने भन्ने सल्लाह भएअनुसार तपाईँको उनीहरू चाहिँ बजार हिँड्न थाले। अनि बाउले भन्यो, ल बाउ म घोडा चढ्छु, तैँले कैँजा समात भन्यो। अनि त्यो बजार हुँदै उनीहरू गए र बाटामा जति मान्छेले देखे थुक्क पापे, कस्तो खत्तम बुढो रहेछ यार, भर्खरको छोरालाई कैँजा समातेको छ, समात्न लगाएको छ, आफू घोडो चढेको छ, लाज नभएको बुढो भन्ने प्रतिक्रिया सुनेपछि उसलाई साह्रै नमिठो लागेछ। म अर्को पटक छोरालाई अब बजार आउने बेला छोरालाई चढाउनु पर्ला भनेर सोच्दै सोच्दै आयो। फेरि केही दिनपछि बजार जाने कुरा भयो र उही पहिलाको बाटो भएर उसले के सोच्यो भने छोरालाई आज चढाउँछु, मैले कैँजा समात्छु, हामी बजार जान्छौँ भन्ने कुरा भयो। फेरि त्यही मान्छे त्यही बाटो, छोरो चढ्यो, बाउले कैँजा समात्यो र समाज हेर्ने दर्शक गाउँका मान्छेलाई थुक्क पापी बुढा, यस्तो आफू पिँड्न परे बुढो कैँजा समातेछ, फेरि छोरालाई घोडा चढाएको छ, कस्तो बुद्धि नभए होला बुढो भने। अनि फेरि बुढालाई फेरि यो पनि गलत रहेछ क्या हो भन्ने कुरा भयो। अनि अर्को पटक आउने बेला पनि बाउ छोरै चढ्न पर्ला भन्ने मनस्थिति बनायो र फेरि केही दिनपछि बजार किनमेल गर्न आउनुपर्ने बेला भयो। ल अब बाउ छोरै चढ्ने भनेर घोडामा बाउ छोरै चढे र उनी त्यही बाटो हुँदै फेरि बजार गए। बजार जाँदाखेरि फेरि तिनै मान्छेले के भने, थुक्क पापी बुढा, एउटा घोडामा बाउ र छोरा चढाएछ, कस्तो बुद्धि नभए बुढो होला। फेरि पनि चाहिँ समाजले त्यो कुरा स्वीकार गरेन। अनि उसले सोच्यो, थुक्क पापी समाज, यो पापी समाज जे गरे पनि प्रतिक्रिया गर्न छोड्दो रहन्छ भन्ने निष्कर्ष भयो। त्यसै कारणले तपाईँले समाजले के भन्छ भन्दा पनि तपाईँलाई कस्तो लाग्छ, तपाईँले गरेको काम कस्तो लाग्छ, त्यो कामले तपाईँको परिवार र समाजलाई सकारात्मक भाइब्रेट गरिरहेछ कि नकारात्मक भाइब्रेट गरिरहेछ, यो कुरा तपाईँले मनन गर्नुहोस्। अरूले के भन्छ भनेर लाग्नु हो भने तपाईँ घरबाट एक पाइला पनि अगाडि जान सक्नुहुन्न भन्न म चाहन्छु। हस् त, धन्यवाद।
गजब कथाको लागि, इन्सपिरेसनल कथाको लागि एलबी दाजुलाई धेरै धेरै धन्यवाद। यो चाहिँ फरक फरक स्वरूपमा सुनिसकेका हुनु सक्नुहुन्छ भनेर चाहिँ उहाँले सुरुमै कथाको सुरुमा भनिसक्नुभयो। कथाको उद्देश्य के मात्रै हो भने अरूले के भन्छ भन्ने भन्दा पनि आफूले गर्न खोजेको कुरा चाहिँ जारी राख्नुहोस्, सफलता अवश्य मिल्नेछ। अरू क्लिप्सहरू अझै आउँदैछन्, हेर्दै राख्नुहोला। आज कुहिरोले ढपक्कै ढाकेको छ प्यूठान उपत्यका। धेरै टाढा टाढाको सिनरीहरू त देख्न पाइँदैन, नजिकको चाहिँ यसरी हेर्न सक्नुहुन्छ। माथि भित्रीकोट दरबार। यो चाहिँ रह्यो हाम्रो सापडाँडाको गाउँ। अनि यसरी आयो टारी टारी हुँदै यसरी आयो यो बिजुवार बजार।
पिजरको झार माथि मल्लरानी आज कम्प्लिटली ढाकिएको छ। त्यो माथि चाहिँ इन्द्रे डाँडाको गाउँ प्युठानको। अहिले हामी भइरहेको ठाउँबाट देखिने चाहिँ यही नै हो।
हामी सदा चाहिँ आज पनि अब एउटा शरीरलाई रिचार्ज गर्न बिहानी पदयात्रापछि एक्सर्साइज गर्छौँ र यो सकभर शरीरका सबै अङ्ग प्रत्यङ्गलाई हामीले चाहिँ आज चाहिँ शारीरिक व्यायामबाट अगाडि बढाउन गइरहेको छौँ। हुन त अब आज हामी दुई भाइ मात्रै छौँ। दुई भाइ भए पनि यो हाम्रो नित्य कर्मलाई हामी नछोड्ने हाम्रो अठोट र प्रयत्न छ, त्यसलाई हामी जारी गर्दैछौँ। हस् त ल, सुरु गऱ्यौँ हामीले।
ल।
Okay okay. 1 2 3 4 6 7 9 6 7 सकभर दुईटा पैतालाले भइ छुनुहोस्, तर अलिक गाह्रै छ, अलिक गाह्रै छ। ओके छ। 1 2 4 5 6 7 8 9 10। 2 3 4 5 6 7 8 9 10। अब हामी आजको यो बिहानी पदयात्राबाट एक्सर्साइज गरिसकेका छौँ। अब यो एक्सर्साइज गरिसकेपछि अब हाम्रो 6:10 पनि समय भइसकेको छ। अब हामी हाम्रो समय केवल यो बिहानी पदयात्राको लागि 2 घन्टा मात्रै छुट्याएका छौँ। 2 घन्टाभित्र हामी 7 बजीभित्र आफ्नो बाउन्ड्रीभित्र जानुपर्ने हाम्रो यो समय तालिका रहेको छ। यदि समय बाउन्ड्री नगर्ने हो भने मान्छेले समयलाई धेरै किल गर्न सक्छ। त्यसैले हामीले 2 घन्टाको समयबाट अब हामी बिस्तारै गन्तव्यतिर फिर्ता भइसकेका छौँ। अब तपाईँलाई यो जाँदा जाँदै बाटोमा एकदमै रमणीय दृश्यहरू, रमाइला हाम्रा यी पहाडका कुना कन्दाराहरू र लोभ लाग्दा दृश्यहरूलाई तपाईँलाई कैद गर्नेछौँ। र तपाईँलाई यो हाम्रो भिडियो कस्तो लाग्छ कृपया हेरिसकेपछि सकारात्मक प्रतिक्रिया दिन पनि नभुल्नुहोला। तपाईँहरूले हामीलाई पछ्याइरहनुहोस्। तपाईँहरूलाई हामीले यस्तै यस्तै राम्रा राम्रा रमाइला भिडियोहरू, बिहानी पदयात्रामा गरिने महत्त्वपूर्ण क्रियाकलापहरू र बिहानी पदयात्राले कसरी आफ्नो दिनचर्या बिताइरहेको छ र त्यहाँ कसरी दिन सुरु हुन्छ र कसरी दिनको एउटा 2 घन्टाको समयलाई समापन गरिन्छ भन्ने विषयमा हामीले तपाईँहरूलाई देखाउँदै जानेछौँ। र प्युठान जिल्लाको यो 19वटा पदयात्राको रुट हामीले तय गरेका छौँ। हामी कुनै पनि रुटमा दोहोरिएर एक हप्ताभित्र जाँदैनौँ। लगभग लगभग एउटा रुटमा जानलाई हामीलाई 2 हप्ता कुर्नुपर्छ। आज हामी यो बतासे डाँडा यो मोटर बाटो हुँदै हामी यो सापडाँडा जाने रुटमा आइरहेका छौँ। यो सुन्दर र आकर्षक रुट छ, एकदमै शान्त छ, यहाँ खासै मान्छे हिँड्दैन, तर हामी पैदल यात्री, हाम्रो लागि भने यो एकदमै अनमोल ठाउँ छ। अब हाम्रो आज हामी सङ्ख्यामा दुई भाइ मात्रै छौँ, सुरज पाण्डे र म लोकबहादुर बस्नेत। तैपनि हामी प्रयत्न गरिरहेका छौँ, किनभने हाम्रो यो विधा, हाम्रो यो अनुशासन र हाम्रो यो संस्कारलाई हामीले तोड्नुहुन्न। यो बर्खामा पानी त आइरहन्छ, यो कुनै नौलो कुरा होइन। गर्मीमा घाम हुन्छ, जाडो हिउँदमा जाडो हुन्छ, जाडो भयो भनेर पदयात्रा कहिले छोडिएको पनि छैन। पानी पऱ्यो भनेर हामीले पदयात्रालाई छोड्दा पनि छोडिएन। तैपनि बर्सातको बावजुद पनि हाम्रो यात्रालाई जारी गरिरहेको छ। यी सुन्दर हाम्रा यी पहाडका यी लोभलाग्दाहरू, पाखा पखेराहरू, हाम्रा पुर्खाहरू एकदमै रमाएर जिउने ठाउँ। हिजो हाम्रा लालाबाला गाईभैँसीहरू को भरण पोषण गर्ने स्रोतहरू यिनी अझै पनि हाम्रा सामु छन्। तर यिनलाई माया गर्ने, यिनलाई साथ दिने मान्छेको सङ्ख्या एकदमै कमी छ। हरेक गाउँमा बस्ती रित्तिसकेको छ। आफ्नो घरभन्दा विदेश प्यारो हुने अहिले परिस्थिति निर्माण भएको छ र यस्तै यस्तै छ। तर हामी तपाईँहरूलाई यही मात्रै भन्छौँ, स्वास्थ्य छ सबै छ, स्वास्थ्य छैन केही छैन। स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। यदि तपाईँसँग स्वास्थ्य राम्रो छ भने तपाईँका सपनाहरू अनगिन्ती हुन्छन्। ती अनगिन्ती सपनाहरूलाई पुरा गर्न तपाईँले एकदमै कोसिस गर्नुहुन्छ। तर तपाईँ स्वस्थ ठिक अस्वस्थ हुनुहुन्छ भने तपाईँको सपना एउटै मात्रै हुन्छ, त्यो हो मलाई कहिले कसरी सन्चो हुन्छ भन्ने मात्रै हुन्छ। त्यसैले रोग लाग्नुभन्दा अगाडि तपाईँहरू अलिकता आफ्नो स्वास्थ्यको विषयमा ख्याल गर्नुहोस् र कम्तीमा पनि व्यायाम गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, योग गर्नुहोस्, ध्यान गर्नुहोस्, अब जेसुकै गर्नुहुन्छ तर स्वास्थ्यलाई रिचार्ज गर्नुहोस्। एउटा मोबाइल चल्न, दिनभरि मोबाइल चल्न तपाईँले एक आध घन्टा मोबाइल रिचार्ज गर्नुहुन्छ। त्यसै गरी अब अप्ठ्यारो छ, तर अप्ठ्यारो भए पनि हामी यसलाई कुनै प्रभाव मानेका छैनौँ। हामी पैदल यात्री हौँ, हामीलाई समूह र पिच बाटो चाहिँदैन। यही गोरेटो भए पनि आनन्द रमाइलो छ। स्वच्छ हावा, स्वच्छ अक्सिजन ल्याउन पाउनु पनि हामी संसारकै धनी मान्छेभित्र पर्छौँ जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ? यदि तपाईँ बिछौनामा हुनुहुन्छ भने कृपया उठिदिनु होला, उठ्नुहोस्, आजैदेखि तय गर्नुहोस्, यात्राको तय गर्नुहोस्, हिँड्नुहोस्, आफ्नो स्वस्थ बन्नुहोस् र आफ्नो परिवार समाजलाई पनि स्वस्थ बनाउनुहोस्। त्यो तपाईँको कर्तव्य पनि हो। किनभने स्वस्थ समाजले मात्रै सबै परिकल्पना पुरा गर्न सक्छ, तब मात्रै हामी एउटा हुन सकिन्छ भन्ने कुरा। बाटो अप्ठ्यारो छ तर पनि केही छैन। यी बर्खाका झरी झरी बादल, वर्षा, खोलो पहिरो बाढीले यी खोला खोल्साहरू पनि एकदम भरिपूर्ण भएका छन्। हुन त यही बेला हो यिनी खोल्सा खाल्सीहरूको भरिपूर्ण हुने दिन। रमाइलो छ, ट्रेकिङ गएको जस्तै छ। सुरजी कस्तो छ? रमाइलो छ होइन? हेर्नुहोस्, अब धेरै लाग्छ। अब धेरै साथीहरूको तपाईँको कमेन्ट पनि हेरेको छु। अब यो हुने खानेले गर्ने हो, अब अलि धनी मान्छेले गर्ने हो, गरिब विपन्न मान्छेहरूले त बिहान के खाउँ भरे के खाउँ भनेर अब यो पदयात्रा कहाँ गर्न सक्छन् र भन्ने खालको चाहिँ प्रतिक्रिया पनि साथीहरूले गर्नुभएको छ। तर हेर्नुहोस् आदरणीय साथीहरू, तपाईँ यो चाहिँ हुने खाने भन्दा पनि यो के हो त भन्दाखेरि यो चाहिँ शारीरिक व्यायाम गर्नु हरेक मान्छेहरूको लागि आवश्यक छ। शारीरिक व्यायाम कसरी गर्ने भन्ने कुरा त्यो तपाईँको विचारको कुरा हो। अब तपाईँले यसलाई पोजिटिभ रूपमा लिनुभयो भने असाध्यै राम्रो पोजिटिभ हुन्छ। अब यसलाई नेगेटिभ लिनुभयो भने अब यो हुने खानेहरूको देखाउने पनि होला। तपाईँलाई लाग्छ होला यो हामीले प्रत्येक दिन बिहानी पदयात्राको युट्युबमा भिडियो अपलोड गरिरहेका छौँ। तपाईँलाई लाग्छ होला हामीलाई देखिनको लागि, बोल्नको लागि गर्नुभयो होला भन्ने लाग्छ होला भने कृपया त्यो भ्रमबाट मुक्त भइदिनुहोस्। हामी तपाईँहरू जस्ता सुतिरहेका व्यक्तिहरूलाई उठाउन चाहन्छौँ, तर हामी उठ्न चाहनेको लागि हामी बेकुल बनेर आउँछौँ, उद्घोष गरेर आउँछौँ, तर हामी आयो भनेर सुत्ने मान्छेहरूलाई हामीले केही गर्न सक्दैनौँ। आदरणीय मित्रहरू, तपाईँ उठ्न चाहनुहुन्छ, हामी उठाउन तयार छौँ, तपाईँलाई साथ दिन तयार छौँ, हामी तपाईँलाई स्वस्थ बनाउने यात्रामा जोड्न तयार छौँ। संसारबाट जहाँबाट तपाईँले हाम्रो भिडियो हेरिरहनु भएको छ, तपाईँ सबै जाग्नुहोस्, उठ्नुहोस् र एउटा जीवनमा यो आनन्द लिनुहोस्, रमाइलो गर्नुहोस् भन्दै अब यो घनघोर जङ्गलको बिचबाट यो यस्तो हेर्नुहोस्, यति सुन्दर, यति मनमोहक, यति रमाइलो, यति आनन्द छ कि पुरै नगरौँ। ल हस् त। मेथी खोला।
यो चाहिँ मेथी खोला, यहाँ सोलर प्लान्ट छ, तर युजमा छ कि छैन थाहा भएन। सोलर प्लान्ट चाहिँ छ। यो चाहिँ डुम्री खोला माथि बनेको मान्छे हिँड्नलाई बनेको स्टिलको पुल। बेला बेला फर्की सर्की राखेर काम चलाइन्थ्यो भने नेपालमा विकास भएकै छ अहिले। यस्तो खालको पुलहरूको व्यवस्था छ। यो नदीमा परेर खोलामा परेर ज्यान गुमाउनेहरूको सङ्ख्या यसले गर्दा कमी अवश्य ल्याएकै होला। आज चाहिँ हाम्रो आधा रुट चाहिँ पहिला हिँडेकै रुट थियो, त्यसपछि सेकेन्ड रुट जुन एलबी दाजुले फर्किने बेला देखाउनु भयो सबै, त्यो चाहिँ कम्प्लिटली न्यू थियो। आज हामी यात्रीको सङ्ख्या थोरै भएको कारणले गर्दाखेरि पनि यो भिडियोलाई धेरै लामो नबनाएर यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। स्टे ट्युन्ड, अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। योभन्दा राम्रो राम्रो कन्टेन्टहरू, थुप्रै ठाउँमा घुमेको कन्टेन्टहरू हामी लिएर आउनेछौँ हजुरहरूको अगाडि अवश्य नै। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया, त्यस्तै कमेन्ट, लाइक डिसलाइक गर्नुहोला। भिडियो अवश्य सेयर गर्नुहोला, अरूलाई इन्सपायर गर्न सहयोग गर्नुहोला। आजको लागि साइन अफ गर्छु। स्वस्थ व्यस्त मस्त अभियान जारी छ, जारी रहिरहनेछ। गुड बाई, शुभ दिन।